2052 सालमा सुरु भएको सशस्त्र द्वन्द्वका कारण कैयौँ बालबालिकाले आफ्ना बुबा आमाको काख गुमाए, टुहुरा बने। युद्धमा आफ्ना बुबा आमा गुमाएका यिनै अबोध बालबालिकालाई आफ्नै आमा सरह संरक्षण र अभिभावकत्व दिनु जो कसैका लागि पनि निकै ठुलो चुनौती थियो। तर त्यही चुनौतीको पहाड जुरुक्क बोकिन् काठमाडौँकी राजन विश्वकर्माले। आफ्नै सन्तान सरह उनले ती असहाय बालबालिकाहरूलाई हुर्काइन्, पढाइन् र बढाइन्। अन्ततः उनै राजन विश्वकर्मा बनिन् सबैकी आमा मदर राजन। एकजना दलित महिलाले गरेको यो प्रेरणाको काम आम मानिसका लागि प्रेरणादायी बन्न सक्छ। बाँकी यो रिपोर्टमा।
आमा जगतकी जननी, धरती माता, कति प्यारो लाग्छ यो शब्द। आफ्नै सन्तानको खुसीका लागि जतिसुकै दुःख र पीडा सहेर पनि निस्वार्थ ममताको भारी बोकिरहने आमा। अब एकैछिन कल्पना गर्नुहोस्, बाल्य अवस्थामै आमाको काख गुमाएको अबोध बालबालिकाको जिन्दगी आमाको अभावमा कति अन्धकार होला, कति कष्टकर होला, कति भयावह होला। हो, बाल्यकालमै आमा बुबा गुमाएका यस्तै टुहुरा बालबालिकालाई जन्म दिने आमा सरह माया, ममता र न्यानो काख बाँड्नु कति चुनौतीपूर्ण होला। यस्तै चुनौतीको पहाड बोकेर सयौं टुहुरा बालबालिकाकी आमा भएकी छन् राजन विश्वकर्मा, अर्थात् मदर राजन।
मैले 55देखि सुरु गरेको हो सर। संस्था मात्रै मैले 58 सालमा दर्ता गरेको हो, तर दर्ता नगरिकन मैले सुरु गरेको थिएँ। जस्तै अब तपाईँको चाहिँ मुगुमा घटना घट्यो, रुकुममा घटना घट्यो, रोल्पामा घटना घट्यो, कालीकोटमा घटना घट्यो, कैलालीमा घटना घट्यो। मैले त्यो हिँड्ने क्रममा त्यो देख्दाखेरि, त्यो बुझ्दाखेरि मलाई अवसर पनि मैले पाएको थिएँ त्यति बेला। म त्यो हिँड्दाखेरि गर्दाखेरि मैले त्यो देख्दाखेरि बाउआमा गुमाएका बालबालिकालाई संरक्षण गर्नु थियो मैले त्यो बेला। मेरो उद्देश्य यति हो, कसैको न कसैको संरक्षण बन्नुपर्छ, मानिस भएर मान्छेकै संरक्षण बन्नुपर्छ, पशुको त संरक्षण बन्नुपर्छ भने मान्छेको संरक्षण बन्दा केही पनि हुन्न भन्ने मेरो आफ्नो नितान्त मेरो भित्री एनालाइस हो।
विक्रम सम्वत 2052 सालमा सुरु भएको सशस्त्र विद्रोहका कारण कैयौं बालबालिकाले आफ्नो अभिभावकको न्यानो काख गुमाए, टुहुरा बने। सशस्त्र विद्रोह सुरु भएको 3 वर्ष भइसकेको थियो। दूर दराजका गाउँ बस्तीमा बम र बारुदको कोलाहलसँगै टुहुरा बनेका बालबालिकाको संख्या थपिँदै गयो। सशस्त्र युद्धमा परी आफ्ना बुबा आमा गुमाएका यिनै अबोध बालबालिकालाई आफ्नै आमा सरह संरक्षण र अभिभावकत्व दिने अठोट भयो राजन विश्वकर्माको। र 2055 सालमा त्यस्ता बालबालिकाको उद्धार गरेर संरक्षण गर्न सुरु भयो। 3 वर्षपछि 2058 सालमा विधिवत रूपमा संस्था दर्ता भयो। संस्था दर्ता भएपछि देशभरबाट बुबा आमा गुमाएका टुहुरा बालबालिकालाई उद्धार गर्ने क्रमलाई तीव्र पारियो।
55 सालमा मैले मात्रै 5 जनालाई गरेको थिएँ सर। 56 सालमा मैले 7 जनालाई गरेँ सर। 57 सालमा मैले 10 जनालाई गरेँ सर। र मैले 58 सालदेखि विधिवत रूपमा मैले संस्था दर्ता गरेर उमेर यस्तै 1 वर्षदेखि लिएर 9 वर्षसम्मको बच्चा थियो मसँग। कुनै बच्चा मसँग 9 महिनाको आयो, कुनै बच्चा मसँग 3 महिनाको आयो। मैले ती बच्चाहरूलाई मैले आफ्नो दुध पनि खुवाएको छु सर, मैले आफ्नै दुध खुवाएको छु। म आमा भएर जन्मिया छु। हेर्नुहोस्, आमाको दायित्व कति हुन्छ भन्नुहुन्छ भने यसको कुनै नापतौल हुँदो रहेनछ, यसको उमेर हुँदो रहेनछ, यसको जात हुँदो रहेनछ, धर्म हुँदो रहेनछ, कर्म हुँदो रहेनछ, यसको कुनै स्केल हुँदो रहेनछ है आमाको, मैले बुझेको।
काठमाडौँको दिल्ली बजारमा रहेको आफ्नै डेराबाट बालबालिकाको संरक्षण गर्ने कार्य सुरु भयो। सुरुमा 5 जना बालबालिकालाई संरक्षण दिइयो। 9 महिने शिशुदेखि 9 वर्षसम्मका बालबालिकालाई पालन पोषण र हेरचाह गरियो।
आफ्नै सन्तान सरह हुर्काइयो, शिक्षा दीक्षा दिइयो। द्वन्द्व पीडित बालबालिकालाई संरक्षण गर्ने अठोटले पूर्णता त पाउँदै गयो। जति जति युद्धका श्रृङ्खला थपिँदै गए त्यति नै राजनको संरक्षण गृहमा आउने बालबालिकाको सङ्ख्या पनि बढ्दै गयो। तर आर्थिक स्रोत गतिलो थिएन। सहयोगी मनहरूले दिएको सामान्य सहयोगबाट बालबालिकाको खाना, नाना र शिक्षा दीक्षा व्यवस्था भइरह्यो। बिस्तारै बिस्तारै विदेशी सङ्घ संस्थाले पनि सहयोग दिन थाले।
4वटा कोठाको फ्ल्याट थियो होइन। मैले त्यहाँ बस्दाखेरि म एक्लै पनि बस्थेँ, एक्लै बस्दा मलाई त्यो घर पनि धेरै भएको थियो। म कुनै त्यस्तो पैसावाला मान्छे होइन। मैले एउटा मभन्दा असक्षम र यस्ता पीडा परेका, यस्ता बिचल्नीमा परेका, यो मारमा परेका बालबच्चालाई मैले संरक्षण गर्नु भनेको मेरो ठुलो दायित्व पनि हो, मेरो कर्तव्य पनि हो। मान्छे मरिराख्ने, बच्चा मसँग आइराख्ने, मैले बच्चाहरूलाई संरक्षण गरिराख्ने चाहिँ मेरो भयो क्या सर। अनि त्यत्तिको भइसकेपछि मैले गर्छन् के भनेर आश गरेँ। सबै मान्छे छन्, ठुल्ठुलै पावरमा छन्, गर्छन् कि भनेर सोच बनाएँ। तर मलाई कसैले हेरेन, कसैले गर्दै गरेनन्, सहयोगै गरेनन्।
द्वन्द्वको बढ्दो ग्राफसँगै टुहुरा बालबालिकाको सङ्ख्या पनि थपिँदै गयो। संरक्षणका लागि संस्थामा आउने सङ्ख्या पनि थपिँदै गयो। दिल्ली बजारको डेरा साँघुरो भयो। मण्डीका टारमा घर भाडामा लिएर संस्था सञ्चालन सुरु गरियो। मदर राजनको यो अभ्यास चलिरह्यो। बालबालिका हुर्किँदै गए। दानवीर दाताको सहयोगमा राजधानीका विभिन्न स्कुलमा यहाँ संरक्षित बालबालिकालाई अध्यापन गराउन थालियो। यस्ता बालबालिकाको सङ्ख्या 200 पुग्यो। बाहिरका विद्यालयमा शुल्क तिरेर पढाउन मुस्किल पर्दै गयो। त्यही भएर दाताहरूको सहयोगमा मदर राजनले संरक्षण गृहभित्रै विद्यालय समेत स्थापना गरिन्। यहाँका बालबालिका यहीँ भित्रैको विद्यालयमा पढ्न थाले।
अहिले स्कुल पनि चलाउनु भएको छ यहीँभित्र होइन?
अहिले स्कुल चलाएको छु मैले।
कतिसम्म स्कुल चलाउनु भएको छ?
स्कुलले अहिले यसी दिन नपाए पनि दियो। अब
10 क्लाससम्म।
10 क्लास भइसक्यो। अब मैले परीक्षा बोर्डमा रिजल्ट पठाइसकेँ, अब एसी दियो मेरा स्कुलले। 8 क्लाससम्म मैले विश्वकर्मै बनाएर पढाएँ। 8 क्लास पुगेपछि मैले जिल्ला स्तरीयमा उनीहरूको नामथर सबै हालेँ, जसरी आएको थियो मसँग सिफारिस, उनीहरूको नामथरसँगै आएछ।
वैचारिक रूपमा मदर राजन नेपाली कङ्ग्रेससँग आबद्ध थिइन्। कङ्ग्रेससँगको उनको निकटता र द्वन्द्व पीडित बालबालिकालाई उनले गरेको संरक्षण विद्रोही पक्षलाई मनपर्ने कुरै भएन। त्यही भएर धेरै पटक उनलाई पनि ज्यान मार्ने धम्की आयो। तर यस्ता कुनै पनि डर त्रासले उनलाई विचलित बनाएन। यी टुहुरा बालबालिकालाई आमाको काख दिने उनको दृढताले निरन्तरता पाइरह्यो।
यही काम दलित महिला नभएर गैर दलित महिलाले गरेको भए राज्यका आँखा नि यहाँ हुन्थे, संसारका व्यापारीका आँखा नि यहाँ हुन्थे, दुनियाँ मुलुक विदेशीका आँखा नि यहीँ हुन्थे, नेताका आँखा नि यहीँ हुन्थे, नगरका आँखा नि यहीँ हुन्थे, समाजका आँखा नि यहीँ हुन्थे। सबैको हाई हाई हुन्थ्यो। के का कारणले हुन्थ्यो भन्दा जातका कारणले हुन्थ्यो। तर म विश्वकर्मै भएर यो संस्था चलाएका कारणले मैले चाहिँ पाउन पर्ने सम्मान पाएको छैन, मैले एउटा रेस्पेक्ट पनि पाएको छैन। नभए त राज्यको दायित्व के हो त? मैले गरेको काम त राज्यलाई सहयोग गरेको हो नि।
मदर राजनको संरक्षण गृहमा करिब 200 द्वन्द्व पीडित बालबालिकाले आश्रय पाए। यही संरक्षित बालबालिकाले 10+2 स्नातक तहसम्मको अध्ययन पुरा गरिसकेपछि र आफन्त भेटिएका बालबालिकालाई आफन्तको जिम्मा लगाइएको छ। द्वन्द्वकालको अन्त्यतिर उद्धार गरिएका 37 बालबालिकाले यहीँ संरक्षण लिइरहेका छन्, हुर्किरहेका छन्, पढिरहेका छन्।
म यहाँ कहिले आएको थाहा छैन, तर मलाई मदरले 2063 सालमा आएको भन्नुहुन्छ। मेरो घर मुगु हो, तर मेरो आफन्त अहिलेसम्म मैले कोही भेटेको छैन। यदि मलाई कसैले चिन्नुहुन्छ भने मलाई भेट्न आउनु, म भेट्न चाहन्छु।
पछिल्लो समय अनाथ तथा सडक बालबालिकाले समेत यहाँ हुर्किने अवसर पाएका छन्। राजन विश्वकर्मा एक दलित, अझ त्यसमाथि पनि महिला। दलित समुदायलाई हेर्ने समाजको दृष्टिकोण अझै पनि विभेदकारी छ। त्यसमाथि समाजमा व्याप्त दोहोरो तेहोरो विभेदका बावजुद उनले गरेको यो परोपकारी कामलाई राज्य र समाजले उदाहरणका रूपमा लिनुपर्दछ। उनले राज्यसँग न कुनै सहयोगको याचना गरिन्, न कुनै सम्मानको आशा गरिन्। बस निस्वार्थ रूपमा आमा बनेर सयौं असहाय र टुहुरा बालबालिकाको भयङ्कर अन्धकार भविष्यलाई उज्यालो बनाउने आफ्नो अभियानमा निरन्तर खटिरहिन्, निरन्तर डटिरहिन्।